साथीहरू नमस्ते, तपाईहरु सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम ठिकठाक छु, फिट एन्ड फाइन छु। साथीहरू म चाहिँ बिहानै उठेर अनि फ्रेस भएर चाहिँ चिया सिया खाएर चाहिँ टक्कसँगले एरिसलाई स्कुल पुर्याइदिएर अनि आएर चाहिँ बसेको। अब म चाहिँ खाना खान लागिरहेको छु। चिसो यस्तो बढाएको छैन, राम्रो राम्रो त्यस्तै बढाएको कि चिसो यार। अब बिहान बिहान उठ्यो भने त उठ्नै मन नलाग्ने क्या, सिरकमै उ गरेर घुस्रिरहँ जस्तो लाग्ने क्या होइन। के गर्नु, काम गर्नुपर्छ। अनि आजको वेदर चाहिँ यस्तो छ ल हेर्नुहोस्। अहिले चाहिँ कान्छीले चाहिँ पुरै कपडा सपडा धोइदिएछ, बिहानै उठेर काम गरिसकेर अनि कपडा सपडा धोएर ऊ ड्युटी गइसक्यो। अनि आजको वेदर चाहिँ यस्तो छ ल हेर्नुहोस्, पुरै होइन त्यस्तै छ, पुरै कुहिरेमण्डल केही देखेको छैन। अनि घाम टिल्ल लागेको छ, कस्तो आनन्द लाग्ने क्या, घाम तापेर जस्तो लाग्ने क्या, झन्नै सुतेको म त है। आजभोलि घाम नि कस्तो दामी लाग्ने क्या, 12-1 बजीसम्म पनि तपाईँको तापिरहँ जस्तो लाग्ने क्या। म त अहिले खानासाना खाएर रुममा माथि छतमा गएर पनि पुरै पुरै यस्तरी बस्यो भने नि कुर्सीमै निदाइदिन्छु भने एक निद्रा उहीँ सुतिदिन्छु म त, त्यस्तो लाग्छ निन्द्रा नि। घाममा यस्तो बवाल लाग्छ नि ताप्न, मलाई मात्रै यस्तो है, तपाईँहरूलाई पनि यस्तो हो। सो खाना पनि रेडी भइसक्यो है, ल खाना आइसक्यो। अनि यहाँनिर चाहिँ दाल हालेँ, खाना पनि यहाँ हालेँ, खाना पनि अलिक धेर हुन्छ है क्या हो, होइन यति त खाइन्छ। अनि हाम्रो यो चाहिँ रहेको छ इस्कुसको तरकारी, को कोलाई मनपर्छ भन्नुहोस् है, आफ्नै घरमा फलेको। अनि यो पनि आफ्नै घरमा फलेको खुर्सानी, हेर्नुहोस् त कति लामो लामो, कति सिधा परेको, हेर्नुहोस् त। अनि यो पनि आफ्नै घरमा बनाएको अचार है, यो निबुवाको अचार, निबुवा को कसलाई थाहा छ भन्नुहोस् त। ल खानुहोस् गम गम। मिठो। मलाई त धेरै खाएर पनि होला कि होइन, दिनेकाल के अब बिहान र बेलुका नि घरमा यही पाक्छ। खाँदा खाँदा यसो तरकारी पनि कति मिठो लाग्न थाल्यो क्या आजभोलि त, खाइरहँ जस्तो दिनै काल। ल म चाहिँ खाना खाएर मेन कुरो आज चाहिँ भनेको चाहिँ बाइक धुनुपर्ने छ होइन। हिजो चाहिँ उहाँ गाउँ जाँदाखेरि अलि माटै माटो भएको छ, गाडी साडी धुन्छु होइन। फाइनली मैले गाडी पनि धोएर, गाडी भन्दा बाइक धोएर चाहिँ ठ्याक्कसँगले त्यहाँ पार पर लगाएर राखेको छु। बाइक लिन गएको, यहाँनिर चाहिँ गाडी धुसाडी धोएँ, यो सफा गरेर यसलाई यहाँ राखेर गाडीलाई चाहिँ उहाँ लगेर घाममा राखिदिएको छु, एकछिन सुक्छ भनेर। ल त्यो उता झरिसकेको छ, अनि त्यो एकछिन घाममा राखेर अनि म चाहिँ यता लिएर आउँछु। सो अनि भरे चाहिँ हाट लाग्दैछ, आज सोमबार हो नि त, सोमबारे हाट चाहिँ तपाईँहरूले चाहिँ नेक्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ। यो भिडियो किनकि मैले 5-6 मिनटको मात्रै ट्राभल गरेको बेला चाहिँ तपाईँहरूलाई लङ भिडियो मैले चाहिँ राख्नेछु। आजको वेदर पनि यस्तो छ, क्लियर सबै सफा छ। वहाँनिर चाहिँ पूजा पनि हुँदै रहेछ हाम्रो स्कुलमा। अनि त्यही नै हो। अब भिडियो के कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला। मेरो चाहिँ फ्यामिलीमा रहेको छ भिडियोहरू चाहिँ मैले फ्यामिलीमा मात्रै गराएको छु। सो ट्राभलिङ भिडियोहरू चाहिँ मैले नेक्स्ट हप्तादेखि चाहिँ गर्नेछु भन्ने कुरो मलाई लागिरहेको छ, किनकि अहिले यातायात कार्यालयहरू सबै बन्द छ नि त, अब खुल्ने क्रममा चाहिँ खुल्नेवालामा छ। सो त्यही नै हो। भिडियो के कस्तो लाग्यो, thank you for watching this video and don't forget to like अनि कमेन्ट के कस्तो लाग्यो गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। जय चन्द्र।